हेलो नमस्ते छ्याजलो झोरले लसो फ्याफुल्ला आदा बनी प्रणाम सबैजनालाई welcome गर्न चाहन्छु सागरको भ्लगमा। हामी छौँ अहिले घान्द्रुकमा र यहाँनिर चाहिँ हामी बिहान बिहान हिँडिरहेको छौँ घुम्नलाई। यसो केटाहरूले चाहिँ यहाँनिर उस लगाइदिएछ, घलेकी लगाउन सिकिरहेछ। मलाई पनि यहाँ आउँदैन, यो भाइले चाहिँ लगाउन सिकाइदिएको मलाई। हामी सबैले टक्क लाएर अब यसो हिँड्दैछौँ गाउँतिर होइन। हाम्रो आयुष बाबु कहाँ हिँडेको यसरी?
साथीहरू, हामी चाहिँ लास्ट डे हो यहाँ होइन, आज हाम्रो लास्ट डे होइन।
आज हाम्रो लास्ट डे। यस
म पनि अब भोलिबाट स्कुल जानुपर्छ यार।
स्कुल त जानु पऱ्यो नि बाबु। रमाइलो छ त्यो वातावरण। हिमाल त्यहाँनिर अलिकति कुहिरोले बादलले गर्दाखेरि देखिएन राम्रोसँग, त्यो देखियो भने म तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गर्छु। अब गाउँ डुलौँ। म चाहिँ अलि मोटो भएर हो कि के हो, यो उकालो चढ्ने बित्तिकै स्या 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 भइहाल्छ। केटाहरूले मलाई उछिनेर कहाँ पुग्छ कहाँ पुग्छ यार। यत्तिकै गाउँमा दिनको 5-10 चोटि उकालो ओह्रालो गर्ने हो भने चाहिँ ठ्याक्कै म घट्ने थिएँ होला। अहिले चाहिँ म 88 केजी छु, तर मलाई घटेर एकदम 60-65 केजीमा पुऱ्याउनु मन छ।
हामी एक गाउँको मान्छे जति देख्यो हाम्रो।
अघि हामी चप्पल हेर्नु, चप्पल चप्पल लाखाम।
ए बाबुहरू कति खाएको, कति बोतल खाएको?
अब ओए ए ओए यहाँ सुन न, यस्तो झोला झोला टी सर्ट नलाएको भए गाउँको स्टाइलमा हुन्थ्यो हामी।
गाइजहरू ढोका छ तर ढोकाभन्दा भित्र केही पनि छैन, ढोका मात्रै छ। तर हामी यहीँ गाउँको जस्तो देखेको छौँ। हामी त्यो एकदम स्टाइलिस फेसनेबल भएर यस्तो हिँडेको छैनौँ कि होइन।
हाम्रो गाउँको क्या दाइ, हाम्रो गाउँको।
हामी गाउँमा आएपछि हामी गाउँको परिवेशमा एकदम घुमेर घुलेर रहौँ भन्ने हाम्रो धारणा हो क्या यहाँनिर।
अनि यसले स्टाइलिस देखाइदिएछ
त्यही भएर म यहीँ कट्टु ल्याएर आएको, यहीँ कट्टुमा छु म अहिले।
म
त्यही माथि हिजो हामी आउँदा पुरै कपडा जति भिजिसकेको छ। अब जाने बेला कसो कसो गरेर जाने हो त्यो चाहिँ अलिक तनाव तनावै छ क्या यहाँनिर। यो फुल छ नि गाइज, यो फुल चाहिँ हामीले यस्तो गरेर हल्का भाँच्ने, ए भाँच्यो भाँच्यो यार।
है
यहाँभित्रबाट यस्तो लहरा निस्किन्छ नि, यहाँ कानमा लगाएर यस्तो दामी देखिन्छ, लगाउँदै हिँड्थ्यौँ।
कसै कसै दाजुभाइ गाइजहरू
हाम्रो गाउँमा धेरै हुन्थ्यो यस्तो। त्यो हिमालतिर जान मन लाग्यो तर के गर्ने, अलिकति टाइमको पनि अभाव छ।
हेर्न दाइ, हजुर सक्नुहुन्न,
हामी पोखरा बस्ने साट्टा सिधै यहाँ बस्न आउनुपर्ने रहेछ होइन, किन सक्दैन
हजुर सक्नुहुन्न के, हजुर यति दिन त थाक्नु भयो अनि
बाबु। म थाक्यो भने आरामसँग आरामसँग गएर हिँड्न सक्छु बाबु।
10 दिनमा पुग्नुहुन्छ त्यसरी त।
बेइज्जत गरेर घटेर देखाउँछु हेर्न, एक दिन घटेर देखाउँछु कि तँलाई। केटाकेटीहरूले समेत मेरो बेइज्जत गर्न थालिसके म धेरै मोटो भयो भनेर। घट्नुपर्ने भयो अब त यार, भएन। हामी बसेको होमस्टे भन्दा नि मलाई त यतातिरको राम्रो लाग्न थाल्यो ठाउँ त। तर हामी बसेको नि एकदम बवाल ठाउँ, एकदम बवाल मान्छे होइन, आफ्नो फ्यामिली जस्तै सोच्ने। तर यो ठाउँ चाहिँ अझै डिफ्रेन्ट भाइब्स हान्यो क्या मलाई यो ठाउँ। साथीभाइहरूले चाहिँ फोटोसोटो खिच्दैछन्। हाम्रो नाम के राखिदिने यसको, राखिदिनु एउटा नाम
यो पप्पी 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 पप्पी
सागर।
के भने सर फेरि भन् त।
सागर ओए ओए आयुष, तर अलि पातलो छ कि सागर
तिमीहरू पख न, तिमीहरू पख न। केटाहरूले बेइज्जत हानिरहेको यार, मेरो त दह्रो बेइज्जत हानिरहेको छ नि यार। यो रमाइलो ठाउँ देखेर मलाई चाहिँ एउटा गीत गाउन मन लाग्यो कि यहाँ। पापी मनमा के थियो के थियो।
सागर दाइ
यो भाइले फेरि ती कुकुर देखेर मलाई जिस्काएर आयो बाबु।
गीत गाउनु न, हजुरको गीत खतरा मन पऱ्यो मलाई,
हेलो, मलाई अलि डर पनि लाग्छ क्या यार, डराउँछु म चाहिँ उसहरू डगहरूसँग चाहिँ।
गीत गाउनु न, खतरा मन पऱ्यो कि गीत गाउनु न।
अब सास फुलिन्छ भाइ उकालो चढ्दाखेरि। पापी मनमा के थियो के थियो, माया लाउने मान्छेलाई भेटियो, फुल मायामा नभोला। थाकिन्छ यार उकालो बाटो, त्यही माथि गीत गाउँदा त कहाँ हिँड्न सकिन्छ।
मोटे भएपछि यस्तै है गाइसहरू, म थाकेको छैन।
ए घटेर देखाउँछु रोक्न, लास्टै मोटे मोटे मात्रै भने यार भाइहरूले। हे जुनको किरण छिरेर कोठामा छोयो अरे गुलाबी ओठमा सिरक सिरानी, कहिले हो मायाको पैँचो तिरानी, कहिले हो मायाको पैँचो तिरानी।
छोयो अरे गुलाबी ओठमा सिरक सिरानी, कहिले हो मायाको पैँचो तिरानी, कहिले हो मायाको पैँचो
खतरा भाइब सान्छ त के हो यार गाउँले त। तर हिजो आउँदाखेरि होइन आयुषले चाहिँ ए बेकारमा आए जस्तो लागिरहेको थियो किन भन्न, त्यो गाडी फस्दाखेरि तपाईँहरूले हेर्नुभयो होला नि गाडी फसेको होला भ्लग।
होइन म त रमाइलो भएको थियो, खुसी लाग्छ मलाई त।
यो भाइले चाहिँ बहुत हेल्प गर्यो है, एकदम हेल्प गरेर बेल्चा सेल्चा चलाएर पुरै माथिको टी सर्ट सिसर्ट खोलेर पुरै कपडा जति बिगाऱ्यो,
म हेल्प मान्छे हो क्या।
बेल्चा हानेको भन्थ्यो के।
बेल्चा हानेको के भाइले। तर यहाँ आएपछि चाहिँ एकदम दामी ठाउँमा आए जस्तो लाग्यो मलाई चाहिँ, धेरै रमाइलो छ।
घान्द्रुकको डाँडै डाँडा कुहिरोको
डाँडै डाँडा कुहिरोको बस्ती, बागलुङको बजारमा
बस्ती
बजारमा भेट भएको अस्ति ढाकीको तिर।
भेट भएको अस्ति, गण्डकीको तिर, गण्डकीको तिर, हाल खबर ठिकै छ सुखको छैन पिर।
कपिराइट आउला हो क्या पुरा त। त्यहाँ आई ऐसेलु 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 भेट
ऐसेलु खाना हामी चाहिँ अब निस्किनु लाग्यो। त्यही भयो आउँछस्
होइन, म पनि आउँछु। बाटो जस्तो छ है साथीहरू। ऐसेलुको पात दाइ एउटा टिप दिनु न दाइ, यस्तो हुन्छ है दाइ साइज साथीहरू।
माथिपट्टि जाऊँ अब जाऊँ।
जाउँ साह्रै झर्नु सक्नुहुन्छ किन विश्वासै लागेन मलाई।
ओइ के भन्छ झर्ने त के अरे
हिरो त्यो हो क्या हिरो त त्यो हम्फाल दियो।
साथीहरू हामी चाहिँ हल्का बिहानमा घुमघाम गरेर आइसकेको छौँ हाम्रो होमस्टेतिर यतातिर। अब टक्क खाजासाजा खाएर निस्किनुपर्छ कि भन्ने सोचिरहेको छु। जानु मन त छैन यति राम्रो ठाउँ छोडेर, तर पनि अब आफ्नो कर्मभूमिमा जानै पर्यो। हामी चाहिँ खाजासाजा खाएर कपडा सपडा लाएर अब चाहिँ यहाँबाट निस्किन ला हो। सोल्टी एकदम सही मान्छे छ नि होइन? कस्तो एक्सपिरियन्स केटा भन्नु त?
खतरा है ठाउँ, खतरा बसाउनु पर्यो।
अनेस्ट तपाईँहरू पनि आउनुभयो भने आउनु होला। होमस्टेको नाम भनिदिउ।
Centre point homestay.
Thaman दाईको होमस्टे भन्ने त्यहाँ बस पार्कमा आएपछि त्यो भन्ने हुन्छ यहाँ। ल
ल शुभयात्रा सागर भाइ, घान्द्रुक सेन्टर पोइन्टमा आउनु होला।
ठिक छ, आउनु होला, एकदम राम्रो छ, एकदम बवाल ठाउँ छ, एकदम बवाल मान्छे हुनुहुन्छ, धेरै रमाइलो हुन्छ तपाईँहरू आउनुभयो भने।
धन्यवाद।
ल अब चाहिँ हामी जान लाग्यो।
हस् त नमस्ते।
हस् हस् गाइजहरू हिँडिसक्यो हामी चाहिँ यहाँबाट। यस्तो रमाइलो ठाउँ छोडेर अब टक्क फेरि हामी आउँछौँ कुनै समय परिस्थितिमा मिलाएर होइन। बस्न मन थियो, धेरै मन थियो, तर अब के गर्नु, जानुपर्ने हुन्छ, हाम्रो पनि काम धाम गर्नुपर्ने हुन्छ। टिकटक सिकटक बन्ने चलिरहेछ एकदम, अहिले चाहिँ भिड नै भयो। हामी अझ चाहिँ हुनुहुन्थेन त्यति धेरै। जाने हो टक्क तल बस पार्कमा, अनि बस पाउँछ कि जिप पाउँछ, त्यसपछि हामी सर र पोखरा गइन्छ। त्यसपछि डेमा जाने कि नाइटमा जाने भन्ने कुरामा हाम्रो त्यहाँ छलफल हुन्छ त्यहाँ गएपछि। त्यहाँ चाहिँ बस छुट्यो जस्तो छ, अब बस छुट्यो, अब कतिखेर जान्छ अर्को बस। केटाहरू गइसक्यो यार, अगाडि बस पार्क पुगिसक्यो। हामी दुईजना अलि आराम आरामसँग हामी यो पनि जान्थ्यो होला, मसँगै जाने भनेर बसेको छ। तर धेरै रमाइलो है घान्द्रुक चाहिँ, कुहिरोको बस्ती। यता त पुरै छेकिया हिमाल, हिजो हामीले देख्यौँ नि त अलिअलि।
ए भ्यू जाने भ्यू।
ल हिँडियो घान्द्रुकबाट, रमाइलो छ। जाँदा जाँदा ट्याक्कै रोकेर हामी चाहिँ ऐसेलु खाने कुरो हो। म चाहिँ यतातिर टिप्छु है। ऐसेलु खानको लागि हामी गाडी नै रोकाइसकेछौँ, तर अलि अमिलो अमिलो रहेछ त, यो मरेको रहेछ यतातिर। ल अब ऐसेलु पनि खाइयो, चाख्यो, अब जाउँ। ठ्याक्कै हामी पनि यहाँ आउने, अनि ठ्याक्क जाम पनि खुल्ने भएको छ। यतातिर हेर्न सक्नुहुन्छ हाम्रो एकदम रमाइलो छ, सबैजनाको कुरा मिलिरहेछ एकदम बबाल।
मिलिरहेछ एकदम एकदम।
उहाँहरू चाहिँ विराटनगरबाट आउनुभएको हो, हाम्रो दाई पनि एकदम बबाल हुनुहुन्छ,
एकदम भाइ मिल्यो है, खतरा आए साथीहरू खतरा।
हाम्रो तिनजना त पहिलादेखि मिलिरहेको। अहिले चाहिँ हामी हिँड्दै हिँड्दै यहाँ चिया खानको लागि रोकेको छौँ। यो ठाउँमा एकदम राम्रो ठाउँ छ, यता हेर्न सक्नुहुन्छ। ऊ केटाहरू गइसक्यो, उता पुगिसक्यो, यसलाई हेर्न यसलाई। तर एकदम रमाइलो भइरहेछ। गाडीमा हाम्रो अरू चारजना हुनुहुन्छ, एकदमै रमाइलो मान्छेहरू हुनुहुन्छ। हाम्रो ड्राइभर दाइ पनि त्यस्तै रमाइलो हुनुहुन्छ। सो धेरै रमाइलो भइरहेछ। ल क्या रुक्न, यतै बसौँ कि क्या हो केटा हो, नजाउँ यार घरतिर, धेरै रमाइलो छ यार। आइसलाई बगाइल नि फेरि मैले कट्टुबा खोज्न कहाँ जाने हो अर्को। अब चाहिँ हामी हल्का फोटोसोटो खिच्छौँ।
आएको दाइ त अड्की भइसक्नु भएको छ दाइ। दाइ यताबाट हम्फाल्नु न, यताबाट उता जानु, उताबाट आउनु के त लोट्नुहुन्छ पागल।
चिया आइसकेछ, चिया खाँदै हुनुहुन्छ हाम्रो टोलीहरू, अनि उता हाम्रो दाईहरू।
फोटो सुट हुँदैछ।
अब चिया खाइसकेपछि जाने हो। मेरो सिट चाहिँ यहाँ हो, केटाहरू यता बसेछन् पछाडि।
दाइ दाइ
हाम्रो दाई पनि चिया खाँदै हुनुहुन्छ।
चिया खाँदैछौँ हामी सबै अहिले।
ल लडेको छ हाम्रो साउजी हुनुहुन्छ।
जगन दाईको घर यता साउजीलाई पनि देखाइदिनु न।
यो उस बवाल लाग्यो क्या मलाई, यहाँनिरको यो वातावरण चाहिँ एकदमै दामी छ, खतरा भाइब्स हान्छ क्या यहाँनिर चाहिँ। चिया खाएर फोटोसोटो सबै खिच्यो हामीले यहाँ टक्क लाएर सबैजना भएर एकदम रमाइलो भइरहेछ, सबैजना बवाल भइरहेछ यार। गाइजहरू हामी पोखरा आइसकेको छौँ। दाइ बाई बाई गर्नुहुन्न यार। ल ल ल ल ल ल दाइ हामी अब त्यहाँ उहाँ जानुपर्ने छ, एयरपोर्ट जानुपर्ने छ कि ट्याक्सी जानु त होला नि है।
दाइ दाइ धेरै राम्रो भयो, धन्यवाद रमाइलो गरेर दिनुभएको छ।
ल ल दाइ ओके, हस् ल ल ल दाइ ओके।
एकदम रमाइलो गर्न पाइयो हजुर गाडीमा।
अब हामी एकचोटि एयरपोर्ट जानुपर्ने छ, त्यहाँ मेरो सामान लिनुलाई, त्यसपछि घर जाने हो। ट्याक्सीमा चढिसकेको छौँ, अब टक्क एयरपोर्टतिर हो। कस्तो रमाइलो भयो त्यो गाडीमा त, तर होइन सबै चिल मान्छे परेका यार एकदमै। गाइजहरू मलाई चाहिँ यो लिनुपर्ने थियो एउटा माइक चाहिँ मेरो आएको थियो उताबाट, यो चाहिँ मैले भर्खरै लिएँ यहाँ बुद्ध एयरको कारको अफिसबाट। अब यसलाई हामीले अनबक्स हान्छौँ यही अङ्कलको हाम्रो ट्याक्सीमै। विक्रम घिमिरे केटिएमले सागर पाण्डेलाई पठाएको, तर विक्रम घिमिरेलाई पैसा मैले पठाएको फेरि है। पुरा गोल्डन प्याकिङ छ त के हो। पहिला हामीले टेस्ट पनि हान्छौँ यो माइक हो। अब यसलाई हामीले टाढाबाट खिच्दाखेरि पनि नोइज रिड्युस हुन्छ अनि एकदम राम्रो क्लियर साउन्ड आउँछ। This is अब यसलाई हामी टेस्टिङ हान्छौँ है साउन्ड। फाइनली हामी बुटोल जाने गाडीमा बसिसकेछौँ र एकदम गर्मी छ यार, लास्ट सिटमा छौँ हामी चाहिँ हो।
आइ सुतेन भन्दा कुनै ध्यानमा थिएन, सुतेको थिएन। अनि बसमा दिएको किन? अनि मैले लगेको थिइनँ।
अब आजै जाने कुरो भयो घर, यी दुईजना लडिरहने यहाँ एयरपोर्ट कसले दियो कसले लिएन भन्ने कुरामा यहाँ लफडा परिरह। अब चाहिँ हामी हिँड्न लागेको यहाँबाट पोखराबाट हाइसमा। ओ सुशान्त भाइ, ड्राइभर दाइ क्या बोल्थ्यो?
एकदम हराइदियो नि एयरपोर्ट।
मैले होइन भने हो अहिले।